In Search of Life.
स्वागत, आज पनि अभिनन्दन तपाईलाई कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। तपाईलाई थाहा छ मित्र, कार्यक्रमको प्रकृति। तपाई जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने र गुरु निकट हुनुहुन्न, कसलाई सोधौं कसलाई सोधौं, अप्ठ्याराहरू आइपरेका छन् भने तपाईले एक कल फोन गर्नुहोस् हामीलाई 44 17 699 मा, 44 17 699, 4417699। अहिले आश्रममा हामी विभिन्न शास्त्रको, कहिले श्रीमद् भागवत गीता, कहिले तारतम सागर, कहिले बीजक, कहिले महागीता, विभिन्न शास्त्रको चौपाई श्लोकहरूमाथि प्रशिक्षण प्रदान गर्दैछु। तपाई पनि जिज्ञासु हुनुहुन्छ, सिक्न इच्छुक हुनुहुन्छ भने हरेक साँझ 6 बजेदेखि 7 बजेसम्म ध्यान पनि हुन्छ र प्रशिक्षणको कार्य पनि हुन्छ। र शनिबार मैले धेरै धेरै ठाउँमा म जान्छु, प्रोग्रामहरू गर्छु। आज पनि advance college of engineering and management यहाँ कोपन्डोलमा रहेछ। त्यहाँको ह्युमन रिसोर्सहरूलाई, कर्मचारीहरूलाई, इम्प्लोइजहरूलाई मैले 2 घण्टा 11 देखि 1 बजीसम्म लाइफ स्टाइल म्यानेजमेन्टको प्रशिक्षण दिएको थिएँ। प्र्याक्टिकल प्रशिक्षण भोलिदेखि नै गर्न सक्ने गरी। पुरेन्द्र लाखे सर सेतु बन्नु भएको थियो, उहाँलाई पनि फेरि सम्झन चाहेँ मैले। यस्तो कार्यक्रमहरू भइरहन्छन् र कार्यक्रमहरूमा 1-2 घण्टामा सबै सिकाउन गाह्रो भएको हुनाले मैले हरेक शनिबार समय दिएको छु 8 देखि 9 मित्र मिलन भनेर। अरू थप कुरा जानकारी गर्नु पर्यो भने अफिस टाइममा 44 80 395 फोन गर्नुभयो भने आश्रमको फोन हो यो 44 80 395 र स्टुडियोको फोन चाहिँ 44 17 679। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै प्रारम्भमा केही जानकारीहरू दिएँ मैले। आज चौथी हो, भोलि ऋषि पञ्चमी, हिजो तीज, बहुत मातृसत्ता पितृसत्ता दुवैले संकल्प गर्ने दिन हो आज। तपाईँको संकल्प, तपाईँ शुभकामना दिन सक्नुहुन्छ फोन गरेर, तीजको शुभकामना, संकल्प कुनै छ भने गर्न सक्नुहुन्छ। आफ्नो अनुभवहरू साधक साधिकाले पनि आफ्नो अनुभव सुनाउन सक्नुहुन्छ। र कुनै जिज्ञासा, शारीरिक समस्या छ, मानसिक समस्या छ, आध्यात्मिक जिज्ञासा छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699। फोनको प्रतीक्षा गर्दै गर्दै म केही कुराहरू चर्चा गर्ने अनुमति चाहन्छु। पहिला म नारी अस्तित्वको बारेमा केही कुराहरू गरौँ, त्यसपछि उत्सव, यो तीज त उत्सव हो, उत्सवको बारेमा अलिकति केही कुराहरू। नारी अस्तित्वको कुरा कहाँबाट सुरु गरौँ? मैले धेरै चर्चा गरेको छु तीजको बारेमा मेरो प्रवचनमूलक कार्यक्रम जागरणमा। अहिले चाहिँ म अलिकति स्वतःस्फूर्त रूपमा केही कुराहरू भन्नेछु। एउटा अचम्मको कुरा, आजसम्म कुनै पनि नारीले आफ्नो बेग्लै अस्तित्व र बेग्लै व्यक्तित्वको अवस्था पाउन सकेकी छैन, बेग्लै व्यक्तित्व नै पाउन सकेकी छैन। यो पुरुष प्रधान, म पनि पुरुष, यथार्थ त बोल्नै पर्छ।
जुन पुरुष प्रधान समाज हो, पुरुषहरूले उनीहरूको व्यक्तित्वलाई मेटाउनको लागि सकेसम्म चेष्टा गरेका थिए र चेष्टा गरेका छन्। कसरी? यसलाई अलिकति एनालाइसिस गरौँ। कसरी? नारी या त कसैकी छोरी हुन्छन् या त कसैकी बहिनी पत्नी हुन्छन्। नारीको आफ्नो मौलिकता खोइ, आफ्नोपन खोइ। विवाहपछि पुरुषले नाम थर नै बदल्ने कोसिस गर्छ। थर पनि एउटा निश्चित हुँदैन नारीको। नारी वस्तु हो। म आज नारीको चर्चा गर्दैछु, तपाईँको फोनको प्रतीक्षा गर्दै 44 17 699 मा म प्रश्न पनि गर्दैछु तपाईँलाई, नारी वस्तु हो? विवाहपछि त उनको आफ्नो बेग्लै परिचय नै हुँदैन। उनले आफ्नो परिचय दिँदाखेरि भन्नुपर्ने हुन्छ, म श्रीमती फलानी। पुरुषको आधारमा उनले आफ्नो परिचय दिनुपर्ने हुन्छ। र पुराना हाम्रा शास्त्रहरू पनि के भन्छन् भने, जब नारी बालिका हुन्छन्, कुमारी हुन्छन्, किशोरी हुन्छन्, अविवाहिता हुन्छन्, पिताले उनको रक्षा गर्नुपर्छ, पितामाथि निर्भर रहनुपर्छ, दाजुभाइले उनको रक्षा गर्नुपर्छ, दाजुभाइमाथि उनी निर्भर रहनुपर्छ। विवाहपछि पतिको सुरक्षामा, पतिको निर्भरतामा रहनुपर्छ। यसरी हामीले नारीलाई परावलम्बी बनाएका छौं, परनिर्भर बनाएका छौं, उनीहरूबाट उनीहरूको व्यक्तित्व खोसिदिएका छौं। अनि जोसँग व्यक्तित्व हुँदैन, आफ्नो व्यक्तित्व हुँदैन, मौलिक व्यक्तित्व हुँदैन, उसँग शान्तिको आधार पनि हुँदैन। प्रिय मित्र, गहिरो कुरा, आकाशबाट उत्रेका कुराहरू, व्योमबाट उत्रेका ऋचाहरू सुन्दै पनि गर्नुहोस्। तपाईँको केही आध्यात्मिक जिज्ञासा छ, मानसिक समस्या छ भने तपाईँ 44 17 699 मा फोन पनि गर्नुहोस्। 44 17 699। म भन्दै थिएँ, जोसँग आफ्नो मौलिक व्यक्तित्व हुँदैन उसँग शान्तिको आधार पनि हुँदैन, ऊ स्वयं अशान्त बन्दछ। हाम्रो जीवनमा मित्र, ठूलो भन्दा ठूलो शान्तिको उपलब्धि, धेरैभन्दा धेरै शान्तिको उपलब्धि आफ्नो व्यक्तित्वलाई पाएर मात्र सुरु हुन्छ। हामी जे बन्नको लागि धरामा आएका हौं, जन्मिएका हौं, जुन दिन त्यो बन्दछौं त्यही दिन मात्र हाम्रो मन परमानन्दले भरिनेछ, प्रफुल्लताले, खुसीले भरिनेछ। तपाईँलाई एउटा प्रश्न सोधौं, गुलाबको बोट परमानन्दले कहिले झुक्छ, कहिले झुम्छ भन्दा जुन दिन त्यो फूल फुल्दछ, फक्रन्छ अनि आकाशको हावाहरूलाई आफ्नो सुगन्ध बाँड्न थाल्दछ, त्यस दिन ऊ खुसी हुन्छ, प्रफुल्लित हुन्छ। जुन दिन सूर्यको किरणमा आफ्नो सौरभ प्रसारित गर्न पाउँछ, त्यो दिन त्यो फूलको बोट ज्यान छोडेर नाच्छ। बाटोमा हिँड्ने बटुवा जब त्यो फूलको सुगन्धमा आहा भनेर रमाउँछन्, डुब्दछन्, अनि त्यो बोट तृप्त हुन्छ। यदि त्यो बोटमा फूल फुलेन भने त्यो बिरुवालाई एउटा बेचैनी, एउटा शान्तिले घेर्दछ। त्यसैगरी नारी पनि त्यो बोट हो, त्यो बिरुवा हो जसमा फूल फुल्नु त परै जाओस्, उनीहरूको व्यक्तित्व समेत पनि पुरुष प्रधान समाजमा अस्वीकृत छ। अलिकति क्रान्तिकारी कुरा हो यो, यथार्थ हो। मैले भने नि, कतिपयलाई यो कुरो मन नपर्न सक्छ। म आफू पुरुष भएर पनि यो एनालाइसिस, तटस्थ एनालाइसिस गर्दैछु। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म साधकलाई पनि भन्दैछु, मैले अघि आश्रममा भनेको थिएँ मातृसत्तालाई, तपाईँ शुभकामना व्यक्त गर्न सक्नुहुन्छ फोनबाट। तपाईँहरूको लागि म यति राति भ्याइ नभई स्टुडियोमा छु, तपाईँहरूको लागि, तपाईहरुको फोन आयो भने मेरो आगमनले सार्थकता प्राप्त गर्नेछ। 44 17 679 मा, 44 17 679। म भन्दै थिएँ, यो पुरुष प्रधान सोसाइटीले नारीको व्यक्तित्वलाई अस्वीकार गरेको छ। अहिले अलिक फरक छ परिस्थिति, धेरै फरक छ परिस्थिति। जबसम्म नारीको व्यक्तित्व वा उनीहरूको हैसियत उनीहरूलाई उपलब्ध गराइँदैन तबसम्म उनीहरूमा शान्तिको अवतरण हुन सक्दैन। आज म भाषा गहिरो प्रयोग गर्दैछु, ध्यान दिएर सुन्ने अनि बुझ्ने प्रयास गर्नुहोस् र फोनको पनि प्रतीक्षा गर्दैछु 44 17 679 मा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि, गोर्खा FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। नारीको अशान्ति यति महँगो छ नि मित्र, त्यसको कुनै लेखाजोखा नै छैन। किनकि नारीको मौलिकता, नारीको हैसियत, नारीको व्यक्तित्व खोसिएको छ। खोस्ने को हो? को हो भन्दा स्वाभाविक रूपमा पुरुष। नारीको व्यक्तित्व खोज्ने पुरुष। तपाईलाई यो कुरा चित्त नबुझ्ला, धेरै हदसम्म पुरुष। नारीको व्यक्तित्व खोज्ने खुद नारी पनि हुन्। पुरुषले त सिर्फ दमनको भाषामा सोच्दछ, नारीले अर्को नारीलाई ईर्ष्याको भाषामा सोच्छिन्। उसले कस्तो लगाएको छ, के खान्छ, उसको पहिरन के, वस्त्र के, ऊ कस्तो कपाल कोर्छ, यस्ता झिना मसिना कुराहरूमा वर्तमान अधिकांश नारीहरू उल्झेका छन्। तर यथार्थ कुरा भन्नु मेरो धर्म कर्तव्य हो। आफ्नो व्यक्तित्व गुमाउनमा मैले भने नि सोह्रै आना पुरुष दोषी छन् भन्न पनि सक्दिनँ म मेरो विश्लेषण अनुसार, किनकि केही प्रतिशत दोषी उनीहरू खुद हुन्, केही प्रतिशत दोषी उनीहरू नारी खुद हुन्। उनीहरूको लह लहै हो, मैले भने नि भर्खर, अज्ञानता हो। तर मूल दोषी चाहिँ पुरुष प्रधान समाज नै हो। सदियौंदेखि थिचिँदा थिचिँदा थिच्नेलाई पनि थिचेको आभास छैन, थिचिनेलाई पनि थिचिएको महसुस छैन। गलतलाई पनि बारम्बार दोहोर्याउँदा त्यो सत्य बन्दछ मित्र। गलतलाई बारम्बार दोहोर्याउनु भयो भने त्यो सत्य बन्दछ। कोही मित्र फोनमा, हेलो हेलो
हेलो गुरु, प्रणाम।
प्रणाम, को हो?
म दिबिना बोलेको।
को अरे?
दिबिना।
मैले प्रश्न बुझिनँ।
म दिबिना बोलेको यता भक्तपुरबाट।
बिपिना?
हजुर।
बिपिना, बिपिना के?
दिबिना तिरुवा बोलेको।
बिपिना थिरुवा?
हजुर।
के थर हो यो?
यो विश्वकर्मा भित्रको।
ए, बिपिना थिरुवा।
हजुर गुरुजी, म के अरे मलाई चाहिँ नि अब पढ्न चाहिँ मन लाग्छ होइन, तर पढ्न पनि सक्दिनँ अनि याद पनि गर्न सक्दिनँ।
कतिमा पढ्दै हुनुहुन्छ बिपिना?
पढ्न त म 5-6 घन्टा 7-8 घन्टा नै पढ्छु, तर कहिले फर्स्ट डिभिजन नै आउँदैन होइन।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले ब्याचलर फर्स्ट इयरमा।
ब्याचलर।
हजुर।
अनि 11-12 कस्तो भएको थियो?
11-12 पनि म राम्रोसँग पढेँ, तर के अरे पर्सेन्टेज चाहिँ आएन, सेकेन्ड डिभिजनै आयो।
अब यसको लागि नि बिपिना, हेर्नु न, हामी रात दिन एउटै कुरा भन्ने गर्छौं।
हजुर,
तपाईँले बिहान आफ्नो नित्य कर्म गरिसकेपछि बिहान ब्रह्म मुहुर्त, हिजो अस्ति मैले जीवनशैली व्यवस्थापनको कुरो गरेको थिएँ, सुन्नुभएको थियो अस्ति शुक्रबार?
सुन्न पाइनँ मैले।
जीवनशैली व्यवस्थापनको कुरा, जीवनशैलीलाई व्यवस्थित गर्नुहोस्। आज मैले जीवनशैली व्यवस्थापनको कुरा गरिरहेको छैन, अहिले नारीको अस्तित्वको कुरा गरिरहेको छु अनि उत्सवको कुरा गर्छु। मैले समयले भ्याएँ भने कि मैले जीवनशैलीको व्यवस्थापनमा के भनेको थिएँ भने बिहान तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहोस्, बिहान पढ्ने बिहान हो, राति होइन।
हजुर।
यो सच्याउनुहोस् यो कुरालाई।
म चाहिँ बेलुका पढ्न मन लाग्छ, बिहान अब कलेजहरू गइन्छ भ्याउँदैन, त्यही भएर।
बिहान अलिक छिटै उठ्नुहोस्, बेलुका छिटै सुत्नुहोस् न। बेलुका तपाईँ 9-10 बजीतिर सुत्नुभयो भने बिहान तपाईँ 5 बजे उठ्नुहुन्छ। 5 बजे उठ्नुभयो भने 4:30-5 उठ्नुभयो भने तपाईँ 1-2 घन्टा पढ्न सक्नुहुन्छ, भ्याउनुहुन्छ बिहान, है।
हजुर।
बेलुका पनि नसुतिन्जेल पढ्नुहोस्, तर रातभरि बसेर नपढ्नुहोस्। रातभरि बसेर पढ्नु हुँदैन, त्यसले मेमोरी पावरलाई गिराइदिन्छ, है। अनि बिहान उठेपछि तपाईँले 1-2 ग्लास पानी पिउनुहोस्। बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ?
हजुर, यो त सबै गर्छु गुरु, म बिहान उठ्छु, योगा पनि गर्छु,
अनि तपाईँले अलिअलि एक्सर्साइज, हिँड्ने डुल्ने के गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्नुहोस् र
म बिहान जहिले योगाहरू गर्छु।
योगा गर्नुहोस्। अनि प्राणायाम पनि गर्नुहुन्छ? प्राणायाम
हजुर गर्छु, म सबै गर्छु, तर
अनि राम्रोसँग गर्नु भएन होला, किनभने प्राणायाम गर्ने मान्छे, योगा गर्ने मान्छेलाई पढ्न मन नलाग्ने भन्ने त कुरै हुँदैन, हुँदै हुँदैन।
होइन पढ्न त मन लाग्ने, तर कहिले इक्जाममा त्यो मार्क्स नै आउँदैन, पढाइ नै सम्झिनँ, के भएको होला?
त्यसको लागि तपाईँले मेडिटेसन एउटा ध्यान गर्नुहोस्। आज चाहिँ आजबाट सुरु गर्नुहोस् यो, अथवा भोलिबाट ऋषि पञ्चमीबाट सुरु गर्नुहोस्। त्राटक ध्यान। त्राटक ध्यान भनेको मैनबत्ती बाल्नुहोस्, दियो बाले पनि हुन्छ, मैनबत्ती बाले पनि हुन्छ, धुवाँ नआउने। अनि पूर्वतिर फर्केर मैनबत्तीलाई 3 मिनट जति सधैँ हेर्ने गर्नुहोस्। 3 मिनट
हजुर।
सधैँ आँखा नझिम्काइकन हेरिराख्नुहोस्, आँखाबाट आँसु आए पनि आओस्,
गुरु त्यो हेरे पनि हुन्छ, त्यो
दियो हेरे पनि हुन्छ, दियो हेर्दा पनि हुन्छ। अनि यो सधैँ गर्नुहोस् तपाईँले, बुझ्नुभयो?
3 मिनट भन्नुभयो होइन?
3 मिनट जति गर्नुहोस्। अनि त्यसपछि तपाईँले बिहान राति भिजाएको एलमन्ड हुन्छ नि, बदाम, ठुलो बदाम, त्यो बिहान दुधसँग खाने गर्नुहोस्।
हजुर।
बिहान दुधसँग एलमन्ड राति भिजाएर बिहान खाने गर्नुहोस्। 8-10 दाना, 8-10 दाना केही समय। अनि प्राणायाम चाहिँ 5-5 मिनट भस्त्रिका अनुलोम विलोम र कपाल तपाईँले गर्नु भएको छैन क्या, मलाई थाहा छ। भस्त्रिका अनुलोम विलोम र कपालभाती प्राणायाम चाहिँ तपाईँ निरन्तर 5-5 मिनट कन्टिन्युस गर्नुहोस्। 3 महिना गरी हेर्नुहोस्, अनि तपाईँले फेरि फोन गर्नुहोला। एक हप्ता गरे पनि हुन्छ, एक हप्ता गरे पनि हुन्छ।
गुरुदेव मैनबत्तीमा हेर्ने कि बेलुका पनि हेर्ने कि बिहान मात्र?
एक टाइम हेर्नु न, जुन बेला हेरे पनि, बिहान बेलुका जुन बेला हेरे पनि एक टाइम हेर्नुहोस् दिनमा।
हस् गुरु, ल धन्यवाद हजुरलाई।
हुन्छ विपिना, फोन गरेकोमा, भक्तपुरदेखि फोन गरेकोमा धन्यवाद विपिनालाई।
हजुर, अब म हेर्छु अनि फेरि धन्यवाद दिन्छु।
हुन्छ, आउँदो शुक्रबार फेरि फोन गर्नु नि, म आउँछु फेरि लाइभ गर्नलाई है।
हजुर हजुर, धन्यवाद।
हुन्छ विपिना, धन्यवाद तिमीलाई पनि, शुभरात्रि पनि भने। र म भन्दै थिएँ, एउटा गलत कुरा बारम्बार दोहोऱ्यायो भने त्यो सत्य बन्दछ। तर एउटा कुरा, नारीको व्यक्तित्व खोज्दाखेरि, खोज्ने क्रममा नारी जति अशान्त हुन्छन् त्योभन्दा 1000 गुणा बढी अशान्त पुरुष आफै बनेको छ। सिकारी आफै शिकार भएको छ यहाँ, खोसुवा आफै खोसिएको छ यहाँ। तपाईँ फोन पनि गर्नुहोस् है, 44 17 699मा विपिना थिरुवाले जस्तै केही समस्या छ भने मैले उहाँलाई बताएँ, त्राटक ध्यान गर्नको लागि प्राणायाम राम्रोसँग गर्ने हो भने पढेको पढ्न मन म अब मेरो आफ्नो कुराकानी गर्ने हो भने 60 वर्षको हाराहारीमा म सबै सम्झन्छु, पढाउने कुरा, पढ्ने कुराहरू, यत्रो कुराहरू म बोल्दैछु, यो सम्झेरै बोलेको त हो। त्यसकारण नियमित प्राणायाम आवश्यक छ। जीवनशैली व्यवस्थापनमा पनि म अस्ति त्यो कुरा गर्दै थिएँ। तपाईँ नियमित भोलिदेखि आज यही 74 सालको तीजबाट सुरु गर्नुहोस् न, सुरु गर्नुहोस् है भोलिबाट। मैले सुरु गरेँ आजबाट भनेर सङ्कल्प गर्नलाई फोन गर्नुहोस् न मलाई 44 17 699मा। खोसुवा आफै खोसिएको छ, सिकारी आफै शिकार भएको छ, तर आफ्नो अशान्तिको मूल कारण चाहिँ थाहा पाएको छैन पुरुषले। त्यो मनोविज्ञान बुझ्नै सकेको छैन के भएको हो भनेर। मैले कारण चाहिँ मैले बताउँदैछु कि अर्काको व्यक्तित्व खोस्ने जमर्को गरेको हुनाले यो अशान्ति मचिएको हो मित्र। तर पुरुषले, अहिलेको पुरुष प्रधान सोसाइटीको पुरुषले चाहिँ यस्तो मैले अरूको व्यक्तित्व खोज्न खोजेँ अनि मलाई अशान्ति भएको भनेर सोच्दैन, बरु उल्टो के सोध्छ भने बाँकी रहेको व्यक्तित्व पनि, बचेको व्यक्तित्व पनि खोज्न पाए शान्ति हुन्थ्यो कि। तर मित्र, यथार्थमा शान्ति अर्काको व्यक्तित्व खोसेर बिल्कुल हुँदैन, उसको व्यक्तित्वलाई फिर्ता गरेर चाहिँ आउन सक्छ। यो पूर्वीय समाजमा हामीले नारीलाई अधिकांश गाउँठाउँमा हेर्नुहोस् न, सहरको कुरा छोड्नुहोस्, अशिक्षित राख्ने गरेका छौँ हामी। कारण के? छोरीलाई धेरै पढाउनुहुन्न भनिन्छ। अहिले पनि सहरमा त हट्यो त्यो कुराहरू, बजारमा पनि हट्यो, गाउँ गाउँमा कुना काप्चामा त पुगेको छु म, तपाईँ पनि पुग्नु भएको छ पक्कै। छोरीलाई धेरै पढाउनुहुन्न भन्ने तर्क राखिन्छ, भावना राखिन्छ। छोरालाई बोर्डिङ स्कुलमा पठाइन्छ, छोरीलाई चाहिँ सरकारी स्कुलमा। मैले केही समय अगाडि एकजना इस्लाम मित्रसँग भेट भयो, मेरो सँगै पढेको साथी, धर्मको चाहिँ उनी इस्लाम। मैले सोधेँ, साथी केटाकेटी के गर्दैछन्, छोरो कतिमा पढ्दैछ, छोरी नि छोरी, कत्रा कत्रा भए। उसले रुक्खा जवाफ दियो, छोराले यसपाला सी इक्जाम पास गरे, छोरीलाई त बिहे गर्ने, छोरीलाई बिहे गर्ने, बिहे गर्ने। कति वर्षकी थिए छोरी? 14 वर्ष पुगेर 15 लागेकी थिए। धेत्तेरिका, यो 21औं शताब्दी पुरा भएर 22औं शताब्दी लाग्ने बेला हुँदैछ। यस्तो युगले चरमचुली चढेको बेला पनि यस किसिमको भावना राख्ने हे कथित पिता, तिमीलाई धिक्कार छ। मनमा नै भने मैले, मुखले त भन्नु भएन। नारीलाई शिक्षित राख्ने अझै पनि परम्परा छ। किन? कारण त्यही हो। किन भन्ने कुरालाई म अगाडि बताउनेछु। अहिले भने छोटो व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि कार्यक्रम इन सर्च अफ लाइफमा स्वागत गर्दछु। म स्वामी आनन्द विनोद, विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँ जुनसुकै सम्प्रदायमा, हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट, तपाईँ जेसुकै हुनुहोस्, भक्ति मार्गको हुनुभए पनि अप्ठ्यारोहरू आइपरेको छ, विभिन्न समस्याहरू आइपरेको छ भने तपाईँले हामीलाई गुरु निकट हुनुहुन्न, कसलाई सोधौँ कसलाई सोधौँ भएको छ भने हामीलाई फोन गर्नुहोस् न 44 17 699मा। ब्रेक अगाडि विपिना थिरुवाले भक्तपुरबाट गर्नुभएको थियो 44 17 699मा। र आज advance college of engineering and म्यानेजमेन्टका staff मित्रहरू पनि सुन्दै हुनुहुन्छ, पक्कै पनि मैले भनेको थिएँ, तपाईँहरू पनि फोन गर्न सक्नुहुन्छ, कसैले पनि फोन गर्न सक्छ, कसैले पनि एक रुपियाँको मुख नहेरेर तपाईँले फोन गर्नुहोस्। अनुरोध गर्दा गर्दै फोन आएको सुन्दैछु। हेलो हेलो, हजुर,
हेलो सर, म विवेक कुँवर बोलेको, 32 पुतली काठमाडौँबाट।
विवेक कुँवर।
हजुर।
अनि के छ हालखबर? 32 पुतलीमा
हजुर, मेरो हालखबर सन्चै छ। खासमा भनेको मेरो समस्या पढाइमा हो। म अहिले 8 कक्षामा पढ्छु।
8मा। अनि
हजुर, मेरो बुवाको नाम शेरसिंह कुँवर हो।
बुवाको नाम?
हजुर।
सबै इतिहासै बताए त तिमीले विवेक।
हजुर।
अनि सुन्नु न, यहाँ पढाइको समस्या चाहिँ के भएको हो, के हुन्छ?
हजुर। हजुर, कति बेला कसरी पढ्नुपर्छ, समय त टाइम कति बेला हो?
मैले अघि दिदीलाई भनेको थिएँ नि, विपिना दिदीलाई, याद छ? सुनेको थियो अघि विवेक? अघि मैले एकजना दिदीलाई, भक्तपुरको दिदीलाई भनेको थिएँ बिहान उठेर पढ्नु अघि, अनि आफ्नो बिहानको नित्य कर्म सकेपछि बाथरुम साथरुम पानी सानी पिउनु, बिहान पनि एक दुई ग्लास पानी पिउनु, अनि एक्सर्साइजहरू नित्य कर्म आफ्नो दिशा पिसाब सबै सकिएपछि सकिन्छ नुहाउनु, नुहाउन नसके पनि हात गोडा मुख धुनु, फ्रेस हुनु, अनि एकछिन एक्सर्साइज गर्नु, प्राणायाम गर्नु, अनि त्यसपछि ढाड सिधा राखेर भुइँ टेबलमा किताब राखेर ढाडलाई भटिभरालाई सिधा राखेर पढ्नु, अघि धेरै स्ट्रेस दिएर नपढ्नु, अनि बिहान पढ्नु बेलुकाको सट्टामा, अनि त्यसपछि धेरै अनावश्यक ऊर्जाको स्खलन नगर्नु, धेरै बोल्ने, धेरै तिमीहरूको उमेरमा हस्तमैथुन गर्ने चलन हुन्छ धेरै जसो, त्यसलाई पनि कम गर्नु अथवा नगरेको राम्रो होइन।
हजुर। हजुर। हजुर
यी सबै थोक गरेर अनि एउटा त्राटक ध्यान बताएको थिएँ मैले विभिन्न दिदीलाई। त्राटक भनेको मैनबत्तीमा अलिक पर 3-4 फुटको दूरीमा राखेर, आँखाको लेभलमा राखेर अनि त्यो मैनबत्तीलाई अथवा दियोलाई एक टक हेरिरहने, त्यसलाई हेर्दा आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो गर्दा गर्दा सम्झना शक्ति पनि बढेर आउँछ, भित्रको शक्तिहरू, अरू शक्तिहरू, हिप्नोटिक पावर भन्छौँ हामी, त्यो पनि बढेर आउँछ। अनि 2-3 महिनापछि तिम्रो सबै थोक राम्रो हुन थाल्छ। गर्नु चाहिँ पर्छ विवेक, 2-3 महिनासम्म लगातार।
हजुर
सकिन्छ गर्न विवेक?
हजुर सकिन्छ।
तिमी एकदमै राम्रो लाग्यो, तिमी एकदमै यति राति भए पनि उठेर फोन गरेर कसरी पढाइ राम्रो गर्न सकिन्छ भनेर गुरुसँग प्रश्न राख्दैछौ। मैले त 32 पुतलीबाट हाम्रो आश्रम टाढा छैन विवेक।
हजुर
हाम्रो आश्रम चाहिँ एपेक्स कलेज देखाएको छ? एपेक्स कलेज देखा छ नि?
हजुर हजुर
हो, त्यो एपेक्स कलेज नजिकै मितेरी मार्ग भन्ने छ, मध्य बानेश्वरमा मितेरी मार्गमा हाम्रो आश्रम छ। शनिबारको दिन बिहान 8 बजे आयो भने म अरू कुराहरू त्यहाँ सिकाउँछु। अहिले रेडियोमा त म तिमीलाई देख्दिनँ, तिमी मलाई देख्दैनौ होइन, हाम्रो आम्ने सामने हामी छैनौँ, अन्दाजीमा बुझ्नु परेको अवस्था छ। तर त्यहाँ आम्ने सामने भइयो भने प्रत्यक्ष बुझाउन सकिन्छ। त्यस कारण आश्रममा आए जाति पैसा लाग्दैन है।
हजुर गुरु म आउँछु।
ल आउनु है त विवेक।
हजुर
अनि घरै 32 पुतली हो कि विवेक कतैबाट पढ्न आएर त्यहाँ बस्या हो? पढ्न बस्या बाहिरबाट आएको हो?
हजुर हजुर
त्यही घरै 32 पुतलीमा कि बाहिरबाट आएर 32 पुतलीमा बसेको?
म यहीँ बसिरहेको छु,
घर कहाँ हो भनेर सोधेको मैले।
यहीँ 32 पुतली हो।
ए ल राम्रो,
घर चाहिँ महेन्द्रनगर, यहाँ चाहिँ डेरामा बसिरहेको छु।
त्यही सोधेको मैले, त्यो मैले सोधेको त्यही। ठिक छ विवेक, मिल्यो भने आउनु है त।
हजुर गुरु प्रणाम।
ल प्रणाम विवेक कुमार 32 पुतलीबाट।
हजुर धन्यवाद।
धन्यवाद बाबु। कसैले सिकाउँदै हुनुहुन्छ पिताले, पिता पनि राम्रै हुनुहुँदो रहेछ जसलाई ल हुन्छ राखे हुन्छ फोनलाई। यसरी विपिना र विवेकले विनोद शर्मालाई फोन गरेका छन्। तपाईँ पनि फोन गर्नुहोस्। बी आज बीबाटै उठ्ने व्यक्तिहरूले फोन गर्ने हो कि बीबाट उठेको व्यक्तिलाई जस्तो लाग्दैछ मलाई पनि। र म भन्दै थिएँ, अशिक्षित राख्ने चलन छ कि गाउँघरमा अझै पनि। शिक्षित भयो भने त आफूसँग टक्कर गर्ने भयो नि त, त्यसकारण। अनि पुरुष र नारी बीचको शिक्षाको खाल्टो यति गहिरो छ नि, त्यसलाई पुर्नै गाह्रो छ। अनि बिस्तारै बिस्तारै नारी अशिक्षित पुरुष शिक्षित हुँदै जाँदाखेरि नारी दासी बन्दै जान्छ पुरुषको, पुरुष मालिक बन्दै जान्छ। पति भनेको मालिक, पति भनेको स्वामी, पति भनेको नाथ। पुरुषको हाम्रो पुरुषार्थ के हो हामी स्वामी नाथ बन्नको लागि? किन आफ्नै अर्धाङ्गिनीको मालिक भनाउन चाहन्छौँ हामी? आधा आधा अङ्ग भन्ने, अर्धाङ्गिनी भन्ने, आधा अङ्गिनी भन्ने पनि भन्ने, अनि दासी पनि बनाउन चाहने। आधा अङ्ग भनेको त बराबर होइन र? तर हजारौं वर्षदेखि स्त्रीले पनि आफ्नो श्रीमानलाई मालिक ठानेकी छिन्। चिठी लेख्दाखेरि पनि अन्त्यमा तपाईँकी दासी फलानी भनेर हस्ताक्षर गर्ने चलन छ। स्वाभिमानको सीमारेखा खोइ मिचिदिने। दासी र मालिकको बीचमा प्रेम हुन सक्छ? प्रेम सम्बन्धको अपेक्षा गर्न सकिन्छ? तपाईँ मेरो कुरा सुन्दै फोन पनि गर्न सक्नुहुन्छ 44 17 699मा। समय बितेको त थाहै हुँदैन, समय बितेको थाहा हुँदैन, किनकि नन्द ऋषि ब्रेकको लागि इसारा गर्दैछन्। अब एकछिन व्यावसायिक विश्राम।
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा।
म हुँ स्वामी आनन्द विनोद, गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो, को बोल्नुभयो?
हजुर हेलो, प्रणाम गुरुजी।
प्रणाम।
हजुर म यहाँ टेवालबाट,
टेवाहालबाट। को टेवाहालबाट?
म राजेन्द्र नकर्मी।
राजेन्द्र के हो? पहिला पनि तपाईँसँग भेट भएको छ?
हजुर छैन, फर्स्ट टाइम हो।
आज सबैजना नयाँ नयाँले फोन गर्नुभएको छ। राजेन्द्र नकर्मी हो?
हजुर हजुर, राजेन्द्र नकर्मी।
नकर्मी। अनि के छ जिज्ञासा अथवा?
हजुर मेरो जिज्ञासा के छ भने अब मेरो छ नि खास यो आँखा सम्बन्धीमै एकचोटि यसो जानकारी लिउँ भनेर।
हजुर हजुर, आँखाको के हुन्छ आँखामा?
हजुर हजुर, मेरो पहिला चाहिँ नि यो चस्मा पावर थियो होइन, अनि अहिले आएर चाहिँ यो अर्कै एकचोटि मैले अपरेसन गरेँ, त्यसपछि आँखाले अलिकति मलाई समस्या दिइरहेछ।
हजुर हजुर, अह अह
यो अहिले चाहिँ कस्तो छ भने बादल छ्याप्पै आए जस्तो भइरहन्छ।
बादल आउँछ?
हजुर हजुर, त्यसको के मोतीबिन्दु अस्ति अपरेसन गरेँ तर काम भएन।
मोतीबिन्दुहरू त छैन? ए, काम भएन।
हजुर हजुर हजुर
तपाईँले यसो गर्नु न, दुई तिनवटा कुरा म भन्छु, तपाईँले त्यसलाई गर्नुहोस् कि।
हजुर
एउटा चाहिँ प्राणायाम गर्नुहोस्। प्राणायाम भनेको थाहा छ नि प्राणायाम हो, गहिरो श्वास लिँदै छोड्दै 5 मिनट यो गर्नुहोस् होइन।
हजुर, त्यो नाकबाट। हजुर
अनि गरेर एक सेकेन्डमा एकचोटि श्वास फ्याँक्ने 5 मिनट गर्नुहोस्।
हजुर
अनि देब्रे नाकको पोखराबाट श्वास लिने, दाहिनेबाट फ्याँक्ने, दाहिनेबाट लिने देब्रेबाट फ्याँक्ने पनि 5 मिनट गर्नुहोस्।
हजुर
अनि त्यसपछि बिचको औँला र चोर औँला छ नि, त्यसको बिचको औँला र चोर औँलाको पुछारमा, तपाईँ मेरो आश्रममा आउनुभयो त म गरेर देखाइदिन्थेँ होइन।
हजुर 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 हजुर, ए हुन्छ, एकचोटि टाइम मिलाएर। हजुर
शनिबारको दिन टाइम मैले सबैको लागि 8 देखि 9, शनिबार 8 देखि 9।
हजुर हजुर, ठाउँ चाहिँ कहाँ? हजुर
यो मध्य बानेश्वरमा छ, दुईटा बानेश्वरको बिचमा मितेरी मार्ग भन्ने चाहिँ सोध्नु न, पत्ता लागिहाल्छ।
ए मध्य बानेश्वर। हस् हस्
90 44 80 395 हाम्रो फोन नम्बर हो।
हजुर हजुर
अनि सुन्नुहोस्, त्यो बिच औँला र चोर औँलाको बिचमा पुछारमा क्या, यहाँ त्यहाँनिर थिच्नुहोस्, हात दाहिने हातमा, देब्रे हातमा, अनि गोडामा पनि त्यही ठाउँ छ होइन, खाल्टो छ त्यहाँ।
हजुर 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 हजुर
खाल्टो कहाँनिर छ भने चोर औँलाको फेदमा अनि बिच औँलाको फेदमा, त्यसको जोइन्ट छ नि, फेदमा जोइन्ट छ नि त्यहाँ, त्यो जोइन्टमा चाहिँ थिच्ने गर्नुहोस्।
हजुर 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 हजुर
अनि त्यसपछि त्यहाँ त्यो रामदेवको पसलमा एउटा दृष्टि भन्ने I drop पाउँछ, दृष्टि।
दृष्टि। हजुर हजुर
अनि त्यहाँनिर चाहिँ त्यो दृष्टि धेरै महँगो पनि पर्दैन, 50-60 रुपियाँ कति पर्छ कि।
हजुर
त्यो दृष्टि हाल्ने गर्नुहोस्, त्यहाँ सोध्नुहोस् कसरी हाल्ने भनेर तरिका उहाँ सोध्नुहोस्, उनीहरूले बताइदिन्छन्।
हजुर हजुर
त्यो दृष्टि हाल्नुहोस्, प्राणायाम गर्नुहोस्।
हजुर
अनि त्यसपछि यो एकुप्रेसर भन्छ यसलाई, बिच औँला र चोर औँलाको फेदमा 5 मिनट थिच्ने, दाहिने हातको देब्रे हातमा 5 मिनट, अनि गोडामा 5 मिनट, अनि अर्को दाहिने गोडामा 5 मिनट गरेर 20 मिनट जति यो थिच्नुभयो भने तपाईँलाई एक महिनामा तपाईँको जुन बादल लागिरहेको आँखा छ नि, त्यसमा क्ल्यारिटी आउँछ है।
हजुर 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 हजुर, ए हजुर।
बुझ्नुभयो?
अनि यो छ नि, मैले अहिले भर्खरै 15 दिन 16 दिन जति भयो है, यो एक्युपङ्क्चर यो छ नि, हजुर हजुर, आँखमा पनि त्यो लगाउनु गइरहेछ, त्यो कस्तो होला?
अह, एकुप्रेसर त्यो राम्रो हुन्छ। एकुपङ्क्चर भनेको चाहिँ प्वाल पार्ने सियोले होइन, इनर्जीको ब्लकहरूलाई खोल्ने।
हजुर हजुर
एकुप्रेसर भनेको चाहिँ दबाउने, थिच्ने, प्रेसर भनेको थिच्नु, पङ्क्चर भनेको प्वाल पार्नु, त्यति हो फरक।
हजुर हजुर हजुर,
अझ राम्रो प्रेसर भन्दा पनि पङ्क्चर चाहिँ राम्रो हो, अझ राम्रो हो।
त्यो राम्रो। हजुर, ए त्यो गरिराख्यो भने केही असर त
त्यो असर हुँदैन, साइड इफेक्ट छैन त्यसको।
ए
त्यो नराम्रो, अलि राम्रो मान्छेलाई देखाउनु होला, गराउनु होला होइन, त्यो गर्नुहोस् न, एकपटक मकहाँ आउनुहोस् न है।
हजुर हस् हस् हजुर।
हुन्छ राजेन्द्रजी।
अनि एउटा छ नि, मान्छेमा जुन यो पोजिटिभ थिङ्किङ भन्दा नेगेटिभ बढी आउने कारण के होला यो?
अह, त्यो हाम्रो मनलाई 3 भागमा बाँड्ने हो भने हाम्रो चेतन मन चाहिँ 10 भाग मात्रै छ, 90 भाग चाहिँ मा चाहिँ नकारात्मक कुरा छ क्या, 90 भागमा।
हजुर, ए हजुर, हजुर
अनि 10 भागमा चाहिँ सकारात्मक गर्न खोज्यो, हुँदै हुँदैन, 90 भागले जित्छ, भएको त्यो हो।
हजुर,
तपाईँले ध्यान गर्नुभयो, प्राणायाम गर्नुभयो भने त्यो 90 भाग पनि जाग्न थाल्छ, अनि तपाईँको सकारात्मक हुन थाल्छ बल्ल बल्ल है।
ए बल्ल। हजुर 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 हजुर,
राजेन्द्रजी, त्यसलाई एकपल्ट म कहाँ आउनुहोस्, म तपाईँलाई पैसा लाग्दैन, म यो बताउँ, म कहाँ आएर मलाई त्यहाँ मसँग कुराकानी शनिबारको दिन जुन मित्र मिलनको लागि टाइम छुट्याएको छ त्यसमा मसँग वार्तालाप गरेको कुनै पैसा लाग्दैन है त।
हुन्छ हुन्छ, हजुर,
हुन्छ राजेन्द्रजी, टेवाहालबाट फोन गर्नुभयो र म तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै कुरो गर्दैछु कि दासी र मालिकको बीचमा प्रेम सम्बन्ध हुन सक्छ?
हस्।
हृदयमा स्थान दियो भने पो प्रेम सम्बन्ध बन्छ। चरणमा स्थान, गोडामा स्थान दिएपछि पनि प्रेम सम्बन्ध बन्छ कि लात हान्छ?
दुईटा मित्रको बीचमा प्रेम सम्बन्ध हुन सक्छ, दुईटा समानको बीचमा प्रेम सम्बन्ध हुन, समधर्मीको बीचमा प्रेम सम्बन्ध हुन सक्छ, तर नोकर र मालिकको बीचमा आत्मीयता प्रेमको जन्म कसरी हुन सक्छ? यो एउटा गहिरो प्रश्न। त्यसकारण हेर्नु न, आज पति पत्नीको सम्बन्ध प्रेमपूर्ण छैन, घर घरमा कलह छ। नपाइन्जेल कस्तो छ, पाएपछि सस्तो छ। हरेक कुरा सधैँ तनाव, सधैँ अशान्ति, सधैँ बेचैनी र सङ्घर्षपूर्ण छ जिन्दगी। अधिकांश, सबैको नभनौँ, अधिकांशको, बढी अंशको। त्यसकारण मित्र, आजसम्म हामीले नारी र पुरुषको बीचमा जुन व्यवस्था गर्यौं त्यो व्यवस्था नै सारा शान्तिको आधार बनेको छ। म एकदमै मनोवैज्ञानिक विश्लेषण गर्दैछु। जीवन रूपी रथका यी दुई चक्का, यसमा समन्वय हुन जरुरी छ। शान्ति ल्याउनको लागि प्रेम र मैत्रीपूर्ण व्यवस्था हुनु जरुरी छ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। सभ्यता आज चरम चुलीमा छ। विकासले धेरै फड्को मारेको छ, तर धेरै कुराहरूमा सुधार ल्याउनु जरुरी छ, जागरण ल्याउनु जरुरी छ। स्त्रीलाई पुरुषको समकक्षमा ल्याइनुपर्छ। अझै आइपुगेको छैन, धेरै हदसम्म आएको छ, तर अझै समकक्षमा उभिएका छैनन् स्त्रीहरू। तर पुरुष जुन छन् अहिलेका, त्यस्तो बनेर होइन, नक्कल गरेर पनि होइन, त के गरेर भन्दा यस्तै यस्तै असमानताका जुन कुरीतिहरूलाई पन्छाउँदै पन्छाउँदै जागरणको अभियान चाल्दै चाल्दै श्रीमान, हाम्रो समाजमा चलेको कुरा म बताउँ, श्रीमानले श्रीमती बित्यो भने, नबितोस् कसैको पनि नहोस् त्यस्तो, त्यसको जुठो सकिन नपाउँदै अर्को खोज्न थाल्छ। रातो त्याग्ने त कुरा परै जाओस्, अर्को खोज्न थाल्छ, अर्को श्रीमती खोज्न थाल्छ। तर नारीलाई भने 18 वर्षको नै भए पनि त्यो पतिको यादमा रुँदै कल्पँदै जन्मदैको अधिकार रातोलाई समाजले खोसिदिन्छ। सारा भाव इच्छा आकांक्षाहरूलाई दमन गरेर जीवनभरि कल्पिएर बस्नु अवस्था, त्यस्तो अवस्था छ समाजमा। किन आखिर हामी तीज मनाउँछौँ, नाच्छौँ, गाउँछौँ? मलाई त अचम्म लाग्छ, तीजमा दिदीबहिनीले पनि कुरा बुझेका छैनन्। उताउलो खालको गीतहरूमा कति सन्देशमूलक गीतहरू छन्। म सधैँ भन्ने गर्छु, मैचेली अभागी कसको माइत जाउँ नभनौ। तीजको रहर आयो बरीलाई ठिकै छ, तर मैचेली अभागी कसको माइत, तीज आयो भन्छन् सबै माइत जान्छन्, मैचेली अभागी कसको माइत जाउँ। पहिला पहिला त, अहिले त ब्यान्ड भयो जस्तो छ, पहिला पहिला त पहिला जान्न पाम भनेर पनि गीत गाइन्थ्यो, तीजमा नाचिन्थ्यो। अलिकति जाग्नु जरुरी छ महिला पनि। यहाँ पुरुषलाई मात्रै धेरै दोष लगाएँ मैले, तर स्त्रीको बेहोसी, स्त्रीको गैर जागरणको स्थिति, यो पनि उनीहरूको दमनको कारण हो। उनीहरू खुद पनि धेरै हदसम्म आफ्नो दमनको कारण छन्। त्यसकारण आज तीजको सम्बन्धमा तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै मैले धेरै कुराहरू निवेदन गरेँ। अनि मैले अलिकति उत्सवको बारेमा के चर्चा गर्छु भनेको थिएँ। समयले कोही मित्र एउटा फोनमा आउनुभएको जस्तो लाग्छ। हेलो,
हजुर गुरुदेव नमस्कार, प्रणाम।
को बोल्नुभयो? प्रणाम, को हो तपाईँ?
म कर्णाखर खतिवडा। हजुर सम्झिनुहुन्छ कीर्तिपुरबाट?
ओहो, ल किन नसम्झनु। हजुर हजुर,
हजुर गुरु, म यहाँ हजुर त्रिभुवन विश्वविद्यालय, म भाषा विज्ञान केन्द्रीय विभाग।
टियुमा हुनुहुन्छ होइन? त्रिभुवन युनिभर्सिटीमा। हजुर हजुर, हामीले एउटा दुईटा कार्यक्रम सँगै गरेका थियौँ।
हजुर सर, हजुर हो नि सर, मिलिजुली महिला समूहको कार्यक्रममा हजुर आउनुभएको थियो।
हजुर हजुर, हो हो हो, एकदम एकदम मलाई
त्योभन्दा अगाडि हाम्रो प्रशिक्षणमा हजुरले चाहिँ एक दिन प्रशिक्षण दिनुभएको थियो।
हजुर।
फेरि बताउँदै हुनुहुन्थ्यो त्यहाँ एकजना मानन्दरजीले कहिलेलाई हो तपाईँ आइदिनुपर्छ भन्नुहुन्थ्यो, मैले त बिर्सेछु अहिले।
ए त्यो चाहिँ म चासो गर्छु गुरु।
एकपटक त्यो चासो गरेर मलाई जानकारी पाउन, हाम्रो जीवनाथ सरसँग मेरो फोन नम्बर छ।
हजुर। ए हजुर, हुन्छ हुन्छ। अहिले पनि जीवनाथ सर र म फेसबुकमा कुराकानी गर्दै थियौँ, अनि उहाँले मिस गर्नुभयो कि भनेर गुरु सुन्दै हुनुहुन्छ भने सुन्दैछु भन्नुभएको छ।
ए ए ए ए ल, जीवनाथ सरलाई पनि सम्झना नमन छ।
हजुर हजुर, म अहिले उहाँ पक्कै यो सुनिरहनु भएको छ। अनि मैले हजुरलाई एउटा मात्रै जिज्ञासा राख्छु, यो 82 केजीबाट 70 केजी भनेर मैले फेसबुक फलो गर्दा पहिला र अहिले भनेर पढेँ।
राख्नु न करुणा सर। हजुर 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 हजुर
अनि यो त अब धेरैजनालाई चासो लाग्ने कुरा पनि भयो, म आफैलाई पनि यसो अब यो यसमा।
हजुर। म यसमा मैले के गरेँ भन्ने प्रश्न होइन, हामीसँग समय थोरै भएको हुनाले मैले अलिक कुरा काटेँ बिचैमा।
हजुर हजुर हजुर, ठिकै छ ठिकै छ गुरु।
करुणाकर सर, करुणाकर कि करुणाखर?
हजुर, म कर्णाखर हो सर, मेरो करुणाकर होला सायद यो ऊ चाहिँ, तर अब अहिले नाम चाहिँ मेरो कर्णाखर हो।
कर्णाखर, हो कर्णाखर।
हजुर
अनि कर्णाखर सर, यसमा म छोटकरीमा के भनौँ भने
हजुर
मैले अहिले 3-4 महिना 5 महिनादेखि चिनीजन्य वस्तु बिल्कुल खाएको छैन, चिनीले बनेको, अनि मैदाले बनेको चिजहरू बिल्कुल खाएको छैन, अनि तारेको भुटेको चिजहरू बिल्कुल खाएको छैन र नियमित योग अभ्यास बिहान बेलुकै गरेको छु।
हजुर हजुर सर। हजुर हजुर
त्यसले गर्दाखेरि 68 केजी, 68 देखि 70 केजीको बिचमा वेट बनिरह्यो।
हजुर
यो चाहिँ अद्भुत भुँडी देखिन्थ्यो मेरो, यो योग टिचर भए पनि भुँडी देखिन्थ्यो, मलाई लज्जास्पद अनुभूति हुन्थ्यो विगतमा।
हजुर हजुर
तर अहिले एकदमै अहिले योगीको जस्तो सबै योगहरू आसनहरू सबै गर्न सक्ने भएको छ शरीर।
हजुर
त्यस कारण त्यसको लागि मैले केही गरिनँ। बिहान मेरो त नियम त्यही हो, बिहान छिटै नै उठ्छु, बिहान उठेर म उषापान गर्छु, उषापानमा केही पानीहरू पिउँछु, अनि त्यसपछि एलोभेराको जुस र अमलाको जुस पनि बिहान पानीसँग खाने गर्छु।
हजुर हजुर ए
अनि त्यसपछि नित्य कर्मले स्नानपछि 1-2 घन्टासम्म योग आसन प्राणायामहरू गर्छु, गराउँछु, गर्छु पनि गराउँछु पनि।
हजुर हजुर हो
अनि अलिकति गर्छु, धेरै गराउँछु भन्दा पनि मेरा शिष्यहरू छन्, उहाँहरूले गराउनुहुन्छ आश्रममा चाहिँ, तर म पनि सहभागी बिस्तारै बिस्तारै हुँदैछु।
हजुर हजुर
अनि त्यसपछि मैदाजन्य वस्तु, चिनीजन्य वस्तु र तारेको भुटेको डिप फ्रिज डिप फ्राई चिजहरूलाई कम्प्लिटली सङ्कल्पको साथ अस्ति तीजमा मेरो परीक्षै भयो, धेरै मलाई मनपर्ने मिठा मिठा कुराहरू आएका थिए, तर मेरो सङ्कल्प बलियो भयो, मैले त्यसलाई हेर्दा पनि हेरिनँ, त्यसले मलाई कुनै किसिमको आकर्षण पनि गर्न सकेन र वेट बढेको छैन।
हजुर हजुर।
कारण यही हो।
म एउटा फेरि यो जस्तो पहिला र अहिले भन्ने जुन यो ग्याप छ नि, यो कति समयको ग्याप हो?
हजुर हजुर, मात्र 3 महिनाको।
हो, मलाई अस्ति हामी जतिखेर प्रशिक्षणमा हजुर आउनुभएको थियो त्यतिखेर भन्दा पनि मैले पछि यहाँ हाम्रो मायाजीहरूको कार्यक्रममा झनै हजुरको शरीर चाहिँ पातलो भएको देखेँ।
त्यसलाई म दुब्लै थिएँ। हो हो हो, हजुर हजुर हो।
अनि मलाई त्यतिखेर चाहिँ गुरुलाई केही स्वास्थ्यको समस्या पो भएछ कि भन्ने पनि लाग्यो।
ए होइन होइन, एकदम होइन।
अब योगीहरूको यस्तै हो भनेर मैले सोध्न चाहिँ सोधिनँ।
हजुर हजुर,
त्यसो भए यो 3-4 महिनाकै कुरा यसको त।
3-4 महिनामा कम्प्लिटली म 10-12 किलो घटाएर बसेको छु, त्यहाँभन्दा तल चाहिँ घटेको छैन अहिले।
ए हजुर
अलि मलाई सुगर छैन, प्रोस्टेट छैन, लिभरको किडनीको कुनै समस्या छैन, अनि प्रेसर पनि छैन।
हजुर हजुर हजुर। ए होइन, अहिले एकदमै यङ देखिनु भएको छ गुरु यहाँलाई।
ए धन्यवाद कर्णाकर सरलाई, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, फोन गरिदिनु भयो युनिभर्सिटीबाट, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हस् सर, हस्।
हुन्छ, करुणाकर सर हुनुहुन्थ्यो प्राध्यापक, उहाँबाट गर्नुभयो। हाम्रो जीवनाथ सर पनि प्राध्यापनमै हुनुहुन्छ एउटै पेसामा। र म उत्सवको कुरा गर्छु भन्दै थिएँ, समयले एकदम नेटो नेटो काट्न आँटेको छ। तपाईँको एउटा अन्तिम कल लिएर टुङ्ग्यौँ कि आज नारीकै कुरामा। मैले यो खालि पुरुषलाई दोष दिएँ, तर यथार्थ वैज्ञानिक तथ्य हो, मनोवैज्ञानिक तथ्य हो। हामीले यी कुराहरू अलिकति सच्याउने हो भने नारी पनि जाग्ने, नारी जाग्नु जरुरी छ। हामीले जतिसुकै सच्याउन खोजे पनि यदि नारीको जागरण हुन सकेन भने हाम्रो जागरणको कुनै अर्थ हुँदैन, र हाम्रो जागरण हुन सकेन भने नारीको जागरण। हामी त रेसिप्रोकल हौँ, हामी एकअर्काको कम्प्लिमेन्टरी भन्छ नि, परिपूरक हौँ। त्यसकारण एकले अर्कालाई सहयोग गरौँ जाग्नको लागि। जागरण हाम्रो मूल लक्ष्य हो। त्यसकारण तीजहरू मनाउँदा, जस्तै मलाई तीजमा व्रत बस्ने जुन चलन छ, इस्लामको व्रत बस्ने चलन, रमजान र तीजमा व्रत बस्ने चलन मलाई उस्तै उस्तै अवैज्ञानिक लाग्छ। राति खानु, रातभरि खानु, राति खाने बेला होइन, अनि दिनभरि पानी पनि नखानु।
रमजानमा पनि त्यस्तै हो, रोजा बस्दाखेरि अलि सच्याउनु न, देशकाल पात्र अनुसार, देशकाल परिस्थिति अनुसार केही बिग्रिँदैन क्या, धर्म जाँदैन, धर्म भ्रष्ट हुँदैन। तपाईँले आफूलाई परिमार्जित गर्दा धर्म भ्रष्ट भयो भने त्यसको जिम्मा म लिन्छु। तपाईँको धर्म भ्रष्टता मैमाथि आइपरोस्। सच्याउनुहोस् आफूलाई, परिमार्जित गर्नुहोस् आफूलाई। आजभन्दा 500 1000 वर्ष अगाडि जे चलेको थियो अहिले पनि त्यही चलाउनुपर्छ भन्ने छैन। अहिले त युग कहाँबाट कहाँ पुगिसक्यो। अहिले हामी आपसमा फड्को मार्न सक्छौँ। मैले आज त्यसको मात्रै कुरा गरेँ, तपाईँको एउटा फोन लिन्छु भन्दै थिएँ। अब हाम्रो समयले नेटवर्क काटिसक्यो। हामी अन्तिम विज्ञापनलाई अन्तिममा छोड्दै तीजका केही कुराहरू, नारी अस्तित्वका केही कुरा, मैले उत्सवको कुराहरू गर्छु भनेको थिएँ। मैले कुनै अर्को दिन फेरि उत्सवको बारेमा केही चर्चाहरू गरौँला। उत्सव आमार जाति, आनन्द आमार गोत्र भनेको के हो, त्यसैमा हामी डुबौँला, मस्त हौँला। र तीजलाई भोलिको ऋषि पञ्चमी पनि लकिरको फकिर बनेर नमनाऊ, बुझेर जानेर। मैले फेसबुकमा हालेको थिएँ कुरा कि यो हरितालिका तीजको शुभकामना छ, तर बेहोस परम्परामा होइन कि जागेर यसलाई मनाऊ भनेको थिएँ। कसै कसैले त्यही कुरोलाई उल्टापाल्टा रूपमा लिइदिनु भयो महिलाले नै, अनि कसरी जगाउने भन्ने कुरा मलाई अचम्म लाग्छ। उहाँले भन्नुभयो हुन दिनुहोस् न, जसरी मनाउँछन् मनाऊ। तपाईँ हामी जागेको मान्छेले जगाउन नखोजे, मैले उहाँलाई भनेको थिएँ, तपाईँ हामी जागेको मान्छेले जगाउन नखोजे अनि समाज कहिले सुध्रिने, समाज कहिले अगाडि बढ्ने? सधैँभरि हामी 21औं शताब्दीमा आएर पनि 17औं शताब्दीको जस्तो व्यवहार गरेर बसिराख्ने भन्ने मैले प्रश्न रात तेर्स्याएको थिएँ। यिनै कुराहरूसँगै र भोलि तपाईँलाई 8 देखि 9 6 बजे आए साधना गर्न पाइन्छ। बिहान 6 बजे नै आउनुभयो भने मेरो आश्रमको फोन नम्बर 4480395, 4480395, यो जानकारी गराउँदै आजको लागि भने नन्द ऋषिलाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद शर्मा तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट यो हप्ताको लागि अर्को शुक्रबारसम्मको लागि चाहिँ बिदा चाहन्छ। बिदा पाऊ। प्रणाम, शुभरात्रि।